किन? पैसा दिन आएको? ले ले ले।
दिन आएको? लिन आएको।
मुला, पहिलाकै पैसा दिएको छैन, मसँग छैन, घर जा।
पुरानो पैसा नि चाहिने भयो अहिले नि, होइन भने पुरानो पैसा नि बिर्सिन्छ हुन्छ साथी।
ओहो, फेरि फसाएँ मुलाले। होइन, तँलाई कति पैसा चाहिन्छ हो?
5000 ले ल।
अनि नयाँ पुरानो गरेर कहिले दिन्छस्?
दिइहाल्ने हो क्या मुला? प्रवेश।
मुखले एउटा हातले अर्कै इसारा छ त केटा।
कहिले दिन्छु त भन्नु पर्यो नि, डेट त ठ्याक्कै भन्नु पर्यो नि, ढाँट्ने छाड्ने कुरा छैन यार, दिइहाल्ने हो। लिन पैसा चाहिँ।
क्यास छैन मसँग।
फोन पे गरिदियो नि त।
पैसा लिएको एक महिना भइसक्यो, कहाँ गयो त्यो मुला?
ती पैसाको त चिन्तै नगरे हुन्छ क्या, पैसाको त म खोलै पकाइदिन्छु, खोलै रिच किड भन्छन् क्या म।
मेरै पैसा दिएको छैन, अझ यहाँ धाक लगाएर बसिरहेछ भक्तलाई।
खोलै पकाइदिन्छु मलाई।
ओए।
बुवा नमस्ते।
के को बुवा? पागल भइसक्यो, एक दिनलाई भनेर लिएको पैसा एक महिना भइसक्यो, पैसा फिर्ता गर्नु पर्दैन?
पैसा फिर्ताले? आमा, डाक्टर साहबले के भन्नुभयो?
तेरो टाउको आमा।
हजुर बा, मास्टरले किन रिसाउनु भयो?
होइन त साँच्चै कि पागल भइस् कि पैसा नदिने विचार हो?
पैसा? मास्टर साहब, यो पैसा भनेको कुन चराको नाम हो?
ए भनेपछि तैँले सबै बिर्सिस्? बिर्सिस्? म तँलाई राम्रो उपचार गर्ने ठाउँ लिन्छु ल बाबु।
पैसा माग्ने बित्तिकै सब बिर्सिरह यार।
हो।
इन्सपेक्टर गुले, भन्नुहोस् के समस्या पर्यो?
के हुनु इन्सपेक्टर साहब, मैले पैसा दिने बेलामा सबै कुरा ठिक थियो, अहिले पैसा मागेको सबै कुरा बिर्से भन्छ। ठिक पारिदिनु पर्यो इन्सपेक्टर साहब।
मैले के बिर्सेँ भने उहाँले?
हेर्नु त, सबै बिर्सेको।
एकछिन, म दिमाग लाउँछु। ए, सबै कुरा बिर्सियो नि त, तल हेर।
हे? यो झाँक्रीले किन फेरि यो?
हेर्नु त, सबै बिर्सेको।
सब कुरा बिर्सिस होइन? यो खाएर हेर।
यो खाने?
के हो यो?
यो त खुकुरी जस्तो लाग्यो त मलाई।
हेर्नु त, सबै बिर्सेको।
यो खा। यो के हो?
यो त ब्रोइलर कुखुराको मासु होइन र भने।
हेर्नु त, सबै बिर्सेको।
अब यो खाइ हेर त। यो के हो?
यो त पिज्जा हो नि, भक्तपुर आरम्भ बेकरीमा बनेको मिठो पिज्जा।
खत्तम। Bye bye, tata, good bye, गया।
अब तेरो होस ठेगानामा आयो नि त, भएको पैसा फिर्ता गर त।
ल, ब्याज सहित निकाल त।
त्यो त ठिक छ कि इन्सपेक्टर साहब, तर तपाईँलाई कसरी थाहा भयो यो पिज्जा खाएपछि मेरो मुखबाट सत्य कुरा निस्किन्छ भनेर?
अनि थाहा हुँदैन त? उहाँसँग लिएको पैसाले त्यो भक्तपुरको आरम्भ बेकरीमा गएर गर्लफ्रेन्डसँग सधैँ पिज्जा खान्थिस् होइन तैँले? अनि त्यहाँको पिज्जा मान्छेले एकचोटि खाएपछि जिन्दगीमा स्वाद बिर्सिँदैन। त्यही भएर मैले यो टेक्निक ल्याएको।
थाहा पाउनुभयो तपाईँहरूले, भक्तपुर आरम्भ बेकरीको पिज्जा यति मिठो।